यो बालुवा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ।
सल्ली बजार के?
त्यसो फेरि ढलाइ, माटोको ढलाइ हुन्छ। कस्तो कटिङ।
चौरझारी होइन?
सीमा समाप्त भयो सल्यानको, अब आयो रुकुम।
नगरपालिका आयो।
पश्चिम रुकुमको खलङ्गा बजार।
पूर्वी रुकुमकोट आइपुग्यौँ। होइन, देख्नु चाहिँ डन्डा टिचमा खिच्ने यताबाट लुकुम गाउँ देख्न सक्नुहुन्छ। तलको चाहिँ बजार तर सक्नु भएन, हेर्न सक्नुहुन्छ। वेट गर्दै गएर अर्ग्यानिक आगो तापेर बसिरहेको छ। हामी चाहिँ फाइनली यो बालुवा भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ, सल्यानको बालुवा भन्ने ठाउँमा होइन। यहाँ चाहिँ यो होटलमा, अमर होटलमा चाहिँ हामीले खाना खाएर हामी चाहिँ अब जाजरकोट के अरे पश्चिम रुकुम हुँदै पूर्व रुकुम जाँदैछौँ हामी होइन। यता यो बाटो चाहिँ यता पऱ्यो, हामी चाहिँ यताबाट आएको। अघि चाहिँ छिन्चु सल्यान खलङ्गा जाने बाटो चाहिँ यता रहेछ होइन। त्यताबाट हामी आएको, यता चाहिँ छिन्चु जाने बाटो रहेछ, सुर्खेत होइन। हामी चाहिँ यता जान्छौँ रुकुम जानलाई है। अब हामी यताबाट जान्छौँ ल गाइजहरू, देख्न सक्नुहुन्छ। अब यहाँ टोलीहरू चाहिँ बोलाइराखन्, छिटो आउनुहोस् भनेर बस्नुहोस् भनेर हामी चाहिँ गइरहेको छौँ ल गाइजहरू।
यो हाम्रो अनि कहाँ जान्छौँ त यो?
अब हामी सल्ले हुँदै चौजारी हुँदै निस्क्यौँ कि रुकुम।
कत्रो भिड रहेछ नि, यहीँ रहेछ बाट।
अब हामी पारि के अरे जाजरकोट जाने बाटो नजाने जीवन।
जाने जाने।
त्यो पुल क्रस नगर्ने, पुल गरेर यता गइहाल्छौँ हामी।
भेरी यही हो नि, पल्लोपट्टि जाजरकोट यता।
मेरै हो क्या?
पुरा मन क्या।
त्यस्तो हो, पाल्लोपट्टि जाजरकोट हो, त्यही होला कि होइन?
जसरी चाहिँ
आमामामा।
यस्ता यस्ता नदी बर्बाद पारे।
यिनीबाट कति कति धेरै
बिजुली कति है।
मौका त सब सुकेर छन् बट्टा, पानी नभए।
नेपालको त यो ड्याम मात्रै बनाउने पनि त्यसले मात्र खानु पुग्छ कि नेपाललाई।
हेर्ने पानी आएको यत्रो अनि
यसलाई ठुन्ने बुझ भयो त। होइन र?
यसले त लगभग नेपालभरि पुग्ने विद्युत निक्लिन्छ होला कि यहाँबाट। यत्रो पानी छ नि।
नेपाललाई विदेश बेच्ने पुग्छ।
बेच्न पुग्छ अनि
बेच्ने पुग्छ। यसलाई
नेपालमा जति पनि छन् नि नदी नाला ठुला, तिनी गराउने पनि नेपाललाई खान पुग्छ अरे क्या, त्यही बाटो मात्रै।
यसलाई त जति ठाउँ बन्द पनि भोगेर।
नेपालीले काम गर्नु पर्दैन अरे क्या।
हामी चाहिँ के अरे यता के अरे?
त्यो बैङ्कबाट त्यो जग्गा हेर्न आउनु आमाको त्यो भाउजूले भन्दैछ है।
बालुवाबाट के अरे यो भेरीको तिरैतिर हुँदै
सिजनको बारेमा
अम्रा।
अम्रा भन्ने ठाउँमा आइपुग्यौँ होइन। तिरैतिर गइरहेछौँ यहाँ। अब हामी चाहिँ के बजार सर?
सल्ली बजार।
सल्ली बजार अब आउनलाई 2-3 किलोमिटर मात्रै छ अरे। सल्ली बजार आउँदैछ होइन।
हजुर।
बक्स कटिङ रहेछ नि यहाँ।
ब्याज त्यही कटाउनु होला, म बाहिर छु लगभग एक हप्ता पछि।
रातो माटो रहेछ क्या नि हेर नि। यस्तो नि के हुन्छ, के हुने रातमा?
सल्ली बजार।
यो कुनमा पर्छ नि यो?
सल्ली बजार क्या?
त्यो सल्ली बजार त हो, कुनमा पर्यो?
जाजर।
सल्यान हो?
सल्यानमा।
ए।
सल्यानको सल्ली बजारमा।
अझै पनि यो रहेछ।
यहाँ पनि कुमिने नि?
हामी सल्यान जिल्लामा छौँ अहिले।
ए।
तेल हाल्ने कि तपाईँ?
तेल हाले हुन्थ्यो।
औ, हालौँ न।
तेल छ रुकुममा हालौँ।
बस राम्रो हेर्ने।
के अरे यहाँसम्म सल्यान पर्ने चाहिँ यत्रो चिने नहालोस् त कर्णाली प्रदेशमा यहाँ। त्यो मुनि रोडमा हालिदिनु पर्ने।
त्यो पर्दैन, त्यसलाई यो सल्यानलाई पनि काट्नु पर्ने कि नि मिलाएर।
सल्यान त डाङमा पनि ठुलो छ क्या नि।
दाङमा ठुलो छ यार।
अब एउटा जाजरकोट लाग्यो, एउटा चौधरी लाग्यो क्या।
ए ल, हो त्यो बोर्ड राम्रोसँग देखाउनु है।
हामी चौरझारी जाने हो क्या?
यो अब लाग्यो जाजरकोट।
जाजरकोट होइन? जाजरकोट जान्छ।
हामी लाग्यो चौरझारी अब यता।
यता रुकुम चौरझारी जाने भयो होइन?
दुईटा बाटो फाट्दो रहेछ है।
हामी लाग्यो रुकुम चौरझारीतिर अब।
चौरझारीतिर गयो होइन? जाजरकोट क्यान्सल।
लाग्यो उकालो।
अब हामी अब
सल्ली बजार सक्यो।
तिरै हो।
तिरतिर
जाजरकोट।
पाल्लापट्टि जाजरकोट भेट्दैन र?
धेरै माथि हो।
त्यो के हो र अनि?
त्यो जाजरकोट जाने बाटो हो।
अरे केमा पर्छ त्यो पनि सल्यान पर्छ र?
त्यो
पर्छ होला सायद।
जाजरकोट होला कि त्यो पाल्लापट्टि?
होइन, त्यो नदीपारी माथि हो जाजरकोट।
त्यो नदीपारी क्या? नदीपारी छ यता क्या त? यता ब्याक।
त्यो नदीपारी होइन कि नदीपारी हो त्यो।
मकै सब चक्रा चुक्रो सुकेका छन् मकै, फेरि पानी नभइकन।
नदी त बस्नै पर्छ त।
यो हो सल्यानको खाम्चे चौर भन्ने ठाउँ। यहाँ पानी कति पर्दैन रहेछ।
खतरा
खोला पनि सुक्खा छ त ऊ।
खोला पनि तँलाई सुक्खा, पुरै पुरै सुक्खा चिल्लो हुने रहेछ। अनि घरहरू भन्ने हो र फेरि ढलाइ, माटोको ढलाइ हुने रहेछ तल पनि माथि पनि फेरि।
पालले पनि ढाकेको छन्।
खाम्चे चौर यो कति पानी पर्दैन रहेछ क्या यो।
पानी पर्ने पकाइदिन्छ।
त्यस्तो हुन्छ?
खाम्चे चौर गरेर नाम फेरि।
के अरे?
तर खोलै छैन जीवन।
तलतिर खोला हेऱ्यो भने खोलामा चिल्लो छ पानी।
खोला जस्तो क्या पुरै सुक्खा होइन?
पानी छैन क्या।
चिल्लो छ पानी खोलानु। डाङ्गो खोलानु आजकल बर्खामा त अलिअलि पानी हुन्छ नि, यहाँ त पानी नै हुन्न रहेछ।
त्यो होइन, त्यो होइन,
त्यही होइन
हामी बाटो खनेर साल त्यो तिन गाँठे त्यो सालको रुखले
अहिले
को हो यो?
डुडा खोला, टुडा खोला,
सालकै हो क्या तिमीलाई
सालो होइन नि,
साल त त्यो डुडा
होइन?
सालो होइन, कलम हो के हो यो?
साल हो नि यार, सालको पात देख्नु भएन त्यो।
यो के अरे
होइन
धान केले रोप्छन् कि पानी त कति छैन त फेरि।
त्यति रोपेको छैन र। पल्लोपट्टि अलिअलि आयो होला
यो बेटा त्यो पाहाडदेखि बाटो पनि जाने हामी त नि। सुनौली बजार त
सुनौलीको बजार
सुनौली बजार सल्यान
यहाँ रहेछ त नि, प्राइभेट गर्नु पर्ने खाने स्वास्थ्य
सुन चाँदी पसल यहाँ चोरी हुन्न बड्डा।
यो खोलामा पानी
सानो पानी रहेछ बड्डा यहाँ गाडी धुने हुन्थ्यो भनेर सबै फोहोर रहेछ।
हो। यस्तो फोहोर हुनुपर्ने कि माटो त्यो चाहिँ डरमा पानी किन यसो सफा हेर्ने माथि।
शक्ति भएको ठाउँ त दाइ।
अँ के
यो ढाङ कटिङ गरेको नि बाटो डबल रोड कस्तो कटिङ हो यार। पुरा बाटो के अरे चानाले टाँसे जस्तो छ त बड्डा यो त नि।
हजुर सब गइदिन्छ, मामा मात्र होइन सबै गइदिन्छ।
यताबाट त दाइ
असल।
कोप्चे खोलाबाट सल्यान सक्यो होइन।
सीमा प्रारम्भ लेखेको थियो पारी।
कुमाक गाउँपालिका सल्यान आएछ।
कुमाक गाउँपालिका आयो सल्यान।
ए कुमारको हिजो मेरो सँगले भनेको यही हो
अझै सल्यान छ त।
अझै सल्यान कुमाक।
हो यही
नि। यहाँ भस्मी गरेर चाहिँ त्यसको त
त्यो कुमाकको मेला त भस्मै प्रख्यात छ त, कुमाक देवीको मन्दिर छ
लास्टै कुमाक छ।
कहाँ हो त्यो?
कुमाक नै माथि छ डाँडा।
ए
नेटा बजार रे, रायवाङ नेटा हो क्या हो?
ल्याउने
नेटा बजार फेरि दुई चारवटा घर मात्र हुने रहेछ नि त। फेरि
राम्रो आएछ। कति मोटर गएको छन् है?
उत्तरपट्टि।
जानुपर्ने त
त्यहाँ के हुन्छ हामी
हेर न 20 21 22 23।
कुन ठाउँ रहेछ?
बाटो त्यति गएको छ गयो,
बाटो त्यतै क्या रहेछ क्या, उतै हो जाने।
जाने कतै हो, सोध्नुपर्छ यहाँबाट,
ल
त्यही हो कि बाटो त्यही गएको छ कि
सोध्नुपर्छ।
बाटो चाहिँ जाकिया छ त।
कहाँ सोध्यो त,
बाटो त्यति छ कि।
कतै जान्छ?
उता गाउँ जाने बाटो भयो अरे। नेटा बजार
कहाँ कुन ठाउँ हो त्यो? स्वर्गीय
हाम्रो चाहिँ आज यो कारे ज्वाइँ कुन ठाउँ रे?
हामी चौधारी पुग्नु भाइ।
चौरझारी पुग्ने क्रममा यहाँ चाहिँ बाटोमा खोला रहेछ, खोलामा पुल रहेछ होइन, खोलामा हिँड्नु पर्ने रहेछ। त्यो भएर त्यहाँनिर चाहिँ अब गाडी अलिकति फोहोर भएको थियो। हाम्रो चाहिँ यहाँ अब सरसफाइ कार्यक्रम भइरहेछ, ढुलाइ कार्यक्रम भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ चिटिक्कै भइसकेको छ लक्ष लक्ष गाडी होइन। अब यहाँबाट चिटिक्कै पारेर अब चौरझारी, रुकुम चौरझारी होइन, अब त्यहाँ गएर अब बजार चाहिँ यसो घुम्नु पऱ्यो होइन। त्यो भएर गाडी चिटिक्क पार्दैछौँ हामी। हेर्न सक्नुहुन्छ ढुलाइ एकदम बवाल। हाम्रो ज्वाइँ साहबले यस्तो बवाल ढुलाइ राख्नु भएको छ कि सायद यति त माया स्वास्नीलाई पनि गर्नुहुन्न होला क्या हाम्रो ज्वाइँले, होइन ज्वाइँ? चट्ट ढसेरहनु भएको छ। ज्वाइँलाई हेल्प गर्न फेरि फेरि यहाँ हाम्रो यी जेठो दाजु हात्ती यहाँ यसो लागिरहनु भएको छ होइन। उहाँले चाहिँ म पनि सरसफाइ गर्छु भने गाडी सरसफाइ गर्नुपर्छ भन्नेमा लाग्नु भएको छ उहाँ चाहिँ होइन। देख्न सक्नुहुन्छ बवाल सरसफाइ भइरहेछ। म चाहिँ यसो भिडियो बनाउने कार्यक्रमतिर लागिरहेको छु, देख्न सक्नुहुन्छ होइन। अब कतिपय टोलीहरू फेरि यहाँबाट रेस्ट गर्नुपर्छ भनेर यहाँ गएर बस्नु भएको छ, देख्न सक्नुहुन्छ। भेडा चराइरहनु भएको छ, साथमा भेडा छन् होइन। उहाँ गएर शीतलमा यो के अरे सिसौको शीतलमा गएर बस्नु भएको छ आनन्दसँग चिलपारामा होइन। हामी चाहिँ यता फेरि चिलपारामा सरसफाइ गर्दैछौँ है त गाइजहरू, देख्न सक्नुहुन्छ। म फेरि यस्तो चिलपारामा छु क्या, म फेरि एकदम आफ्नै पारामा हो क्या दुनियाँमा होइन। यस्तो टर्च गाडी घुम्दै गर्दाखेरि मैले चाहिँ भिडियो बनाइदिइरहेको अवस्था होइन, देख्न सक्नुहुन्छ। चिलपारामा हिँड्छु बबाल ठाउँ रहेछ, देख्न सक्नुहुन्छ। यो चौरजहारी यता अगाडि आयो भने चौरजहारी आउँछ जस्तो माने मैले यस्तो होइन टर्च चलाएर। अब यो चाहिँ उता जाने खोला होइन, सानो भेरी निस्किन जान्छ होला सायद यो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ सरसफाइ दह्रो भइरहेछ है त गाइजहरू, देख्न सक्नुहुन्छ। यस्तो बवाल तरिकाले हाम्रो ठुलाजुले एकदम बवाल सफा गर्छु भनिरहनु भएको होइन, गरिरहनु भएको छ, लाग्नु भएको छ। उहाँहरूको एकदम काम एकदम जारी भइरहेछ, गरिरहनु भएको छ होइन। फाइनली हामी चाहिँ के अरे सल्यानबाट कहाँ जान लाग्यौँ रे?
पूर्वी अरे पश्चिम रुकुम, भेरी भेरी भेरी
पश्चिम रुकुम छिर्यौँ अब यहाँबाट होइन।
चौरझारी 10 किलोमिटर रे। सीमा समाप्त भयो सल्यानको, अब आयो रुकुम।
सीमा समाप्त भयो।
सीमा समाप्त सल्यानको, अब रुकुम लाग्यो हजुर।
कुमाक गाउँपालिका सक्यो।
चौरझारी नगरपालिका
चौरझारी नगरपालिका हार्दिक स्वागत गर्दछ।
रुकुमतिर लागियो, चौरझारी नगरपालिका आयो।
रुकुम रुकुम लेख्न पर्ने के नि, त्यहाँ त भर्खर खुल्सक्यो।
भस्मे रहेछ बाट ज्वाइँ चर्च चर्च नजाने।
जीवन तल्लै माथिल्लो
माथिल्लो हो के हो यार,
एकछिन सोधौँ न, एकछिन नभए।
होइन माथिल्लो
सोध्नु त माथिल्लो हो के?
तल त बजार जाने बाटो होला।
तरुण बजार छ, यही बाटो हो त।
सोध्नु न, त्यहाँ सोध्नु न त्यहाँ।
एकछिन नभए सोधौँ न, खोइ कन्फ्युज होला।
यही बाटो दाइ।
ए ल सोध्नु।
अब हामी यहाँबाट कहाँ जान्छौँ?
यता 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 के त हो?
फेरि ए मनोज
हजुर, रुकुम चौरझारीबाट पूर्वी रुकुम, पश्चिम रुकुमबाट लाग्यो पूर्वी रुकुमतिर।
पूर्व रुकुम, यो पश्चिम रुकुम हो यो।
बस पार्क यही रहेछ त हो।
हामी जाने कताबाट अब?
कस्तो बाटो हो आइया,
मध्य लोकमार्ग यही हो कि अलि माथि छ?
यही होला अब।
यही हो।
बजार जे ठुलै रहेछ चौरझारीको।
शक्तिको बजार भने त्यही मात्रै हो।
कहाँ बिचमा रोकेको त फेरि? पागल रहेछ मान्छे त।
बल्ल कपाल पनि गोरो भए मान्छे देख्यो।
रुकुम आइपुग्यो नि त अब। त्यो माथिको बजार हो क्या नि चौरझारी?
खलङ्गा
अरे माथि खलङ्गा
चौरझारी यही हो, त्यो खलङ्गा के जाजरकोटको खलङ्गा। ल गाइज, यो चाहिँ भेरीमाथि बसेको जाजरकोट खलङ्गाको बजार हो यो। देख्न सक्नुहुनेछ यी छर्लक्क बसेको।
तल त्यो त्यो भेरी नदी, ठुलो भेरी नदीको दृश्य हो र माथि जाने यो जाजरकोटको सदरमुकाम खलङ्गा। अनि हामी यतातिर भएको फेरि रुकुम, यो चाहिँ नि भेरी नदी
हामी चाहिँ सिनहरू क्याप्चर गर्दैछौँ यादगार पलहरू बनाउनको लागि।
सामान्य देखिरहेको
तेर्सो गरेर सबै आउँछ कि।
सानी भेरी गाउँपालिका हो। ठुलै खोला आउनु रहेछ
बाहुन खेत भन्ने ठाउँ रहेछ फेरि। पश्चिम रुकुम नि,
यो देख्नुहुन्छ भेरी नदी होइन। अब मान्छेहरू जनताहरू गइरहेको देख्न सक्नुहुन्छ त्यहाँ झुलुङ्गे पुलमा। यहाँ देख्नुहुन्छ मान्छे गइरहेको होइन। रिम भन्ने ठाउँ अरे होइन। यो उतातिर चाहिँ यो उतातिर चाहिँ जाजरकोट होइन, यतातिर चाहिँ रुकुम, पश्चिम रुकुम होइन। अब यता देख्न सक्नुहुन्छ यो चाहिँ यो ठुलो सानो भेरी, यता ठुलो भेरी होइन, दुईवटा भेरी मिसाएको रहेछन्। अब यो चाहिँ जाजरकोट पऱ्यो होइन। यो हामी आइरहेको बाटो चाहिँ रुकुम, पश्चिम रुकुम चाहिँ यो पऱ्यो। यस्तो दामी ठाउँ रहेछ होइन। हामी यहाँदेखि अब अगाडि जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ फोटोसोटो सुट भइरहेछ। हामी गाडी राखेर टक्क भिडियो सिडियो सुट बनाइरहनु भएको छ होइन। त्यसपछि हामी लाग्नेछौँ है त। यहाँ कलर देख्न सक्नुहुन्छ यो नदीको होइन,
पारी ठुलो भेरीबाट
यस्तो दामी कलर छ। ऊ उता देख्नुहुन्छ ऊ अलग कलर छ, यता अलग कलर छ, दुईवटा नदीको अलग अलग कलर छ। यहाँ मिश्रित भएर तलतिर मिक्स हुने रहेछ होइन। यो एरिया चाहिँ यस्तो छ, दामी देख्न सक्नुहुन्छ होइन। यताको सानो, यताको सानो होइन,
यताको सानो भेरी, हामी जाने सानो भेरी।
हामी चाहिँ सानो भेरी, उताको चाहिँ ठुलो भेरी है। उताको ठुलो भेरी जो उताबाट आइरहेछ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ सानो भेरी।
सिमली, पश्चिम रुकुम।
पश्चिम रुकुम त राप्ती पर्दैन अहिले राप्ती पसेको
मामा अलि सबरे मान्छे आउनु लाग्यो अब। गोरा गोरा छन् त।
मेरो त सजिलो
यस्तो छ त बुवा।
अब बोरामा के लाग्यो।
बजार हजुर, खलङ्गा बजार, रुकुमको पश्चिम रुकुमको खलङ्गा बजार।
के बजार
सेरी सेरी
सेरी सेरी
सेरी गाउँ, सेरी गाउँ,
हामी सुन्नुहोस्, हामी अब खलङ्गा नघुम्ने नि आउँछौँ।
त्यहाँ राख्नुहोस् त, यहाँ तिन चक्के चोक भन्छ कान्छाले। आउँछ पश्चिम रुकुमको साग भन्ने गाउँसम्म आइपुग्यौँ होइन। हाम्रो यात्रा चाहिँ पूर्वी रुकुमतिर जानेछ। अब यहाँसम्म आइपुग्दा एकछिन यसो विश्राम गरेर फोटोसोटो सुट गरौँ भनेर हामी चाहिँ यहाँ पर्ख्यौँ होइन। यस्तो देख्न सक्नुहुन्छ। अब उतातिर चाहिँ हामी उता यो भाग छ नि, यो पछाडिबाट आयौँ। अहिले त्यो एरियातिर पानी परेर केही पनि देखिन्न होइन, कुहिरो लाग्यो भने देखिन्छ। अब त्यहाँबाट यता गइरहेछौँ हामी है। अब यहाँ सबको फोटोसुट गर्ने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ। हामी जाने चाहिँ अब यतातिर है त, यो एरियातिर। बुवा त्यहाँ हुनुहुन्छ, गाडी यता छ होइन। अब हामी चाहिँ जान्छौँ ल। यसरी एरर पनि देखाएर छ हिरो।
पूर्वी रुकुमको सदरमुकाम रुकुमको तल भेरी, सानो भेरी बगिरहेको छ।
पूर्वी रुकुमको सदरमुकाम के यो के रे, के नाम रे? रुकुमकोट।
रुकुमकोट के पूर्वी रुकुमको सदरमुकाम।
हामी पूर्वी रुकुमकोट आइपुग्यौँ होइन। हामी चाहिँ यहाँ फोटो खिच्ने सुट भन्ने काम कार्यक्रम भइरहेछ। यता देख्नुहुन्छ, यता हाम्रो ज्यानहरू यतातिर छन् होइन, ल टक लगाएर होइन। यहाँ बोर्ड लेखेको रहेछ, सिस्ने गाउँपालिकामा अवस्थित पर्यटकीय स्थलहरू होइन। यहाँ देख्न सक्नुहुन्छ बोर्डहरू टक्क सबै लेखिरहेको छ। यो ठाउँ पाइन्छ, झरना पनि रहेछ होइन।
देउराली गुफा, सिस्ने, तातो पानी।
गाइस हामी चाहिँ फाइनली
हेलो हेलो, हामी चाहिँ कमल
रुकुमकोट होइन कमलदह आइपुग्यौँ। हामी चाहिँ अब एकछिन कमलदह हेरेर फेरि अगाडि बढ्नेछौँ होइन। अब एकछिन भित्र घुमेर जान्छौँ। यता देख्न सक्नुहुन्छ टाली टोलीहरू गइरहन्। कमलदह यता लेखेको छ, यो देख्न सक्नुहुन्छ कमलदह होइन। यहाँबाट भित्र गएर हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ ल गाइजहरू देख्नु।
एउटा
ल हामी फाइनली कमलदह आइपुग्यौँ होइन। हामी चाहिँ जेठान चाहिँ
हामी पुरा भलगर भइरहेछौँ रुकुमकोटको कमल दहमा।
सँगसँगै हामी भ्लगर बनेर हिँडिरहेछौँ। यहाँ के अरे हाम्रो दाइ भाउजूहरू अगाडि आइरहनु रहेछ यस्तो टक्क लगाएर।
पुलमा एउटा फोटो भइजा जस्तो मेरो।
ए मस्त मेरो चाहिँ त्यो एरिया नि
लम्बाइ मात्रै भएन होला, तेर्साइ पनि त हुनु।
के चिज
उसको कमलको जरा के 80 हातसम्म निकाल्यो भन्थ्यो कि
80 हातसम्म लाग्यो।
यहाँ
त्यसले।
हामी एकछिन घुम्ने हो कि पर्खिँदा नि फेरि।
पर मन्दिर छ कि त्यहाँसम्म जाऊँ लाग्यो।
जाम्ना पारी ऊ पारी रहेछ
फोटो पछि हाल्यो नि
हान्ने
पानी त सबै त पाइन्छ त नि।
बबाल।
पानी त
पानी सकिएर चाहिँ यो फेरि आउनु ठाउँ नभएर होला क्या। अनि पाले हाँसुन् कि जर्मी हाँसुन् यहाँ नि ए छ नि त भित्र।
खै छन्
अँ ल भित्रभित्र गएको नि त यार
पालेको
हो नि। फाइनली हामी चाहिँ गाईचोरी यतातिर छौँ होइन, हामी चाहिँ यतातिर छौँ, हेरेर जानु होला होइन। हाम्रा छोटा डनलाई चाहिँ बोल्न लास्टै लाज लाग्छ अरे होइन, त्यही भएर नबोलौँ नबोलौँ भनिराख्छन् टोलीहरूले। हामी हेर्ने मात्रै गर्छौँ, हामी बोल्दैनौँ ल भन्दैछन् होइन। हामी चाहिँ हिँडिरहेछौँ टक्क लगाएर।
हाम्रो डन्डी ल्यायो भने त नि, डन्डी सबै आउँथ्यो त्यहाँ, फेरि डन्डी ल्याउनु पर्छ है।
अँ होइन बवाल आइरहेछौँ हामी सबै आउँछौँ।
ए ल, डन्डी खै झन्डा
यस्तो बवाल तरिकाले खिचिरहेको छु नि, आइहाल्छौँ नि। कमलदह यहाँ रहेछ होइन। यो कमलदह ऊ चराहरू छ टक्क बसिरहेको छ, बिचमा यो पानी छ, त्यहाँ सब चराहरू बसिरहेको रहेछन्। यो नपालिका हो कि जस्तो लाग्यो मलाई।
माथि
हस्पिटल त्यहाँ रहेछ। त्यहाँ चाहिँ हाम्रो ल्याबमा पनि एकजना चिनियाको सर हुनुहुन्छ, चिरन कि के भन्ने नामको एकजना सर हुनुहुन्छ। त्यसपछि एकजना एक्सरेको उमेश सरलाई मैले सम्झिरहेको छु, मैले फोन पनि गरेको थिएँ। अब उहाँ चाहिँ अब एक घन्टा अझै ड्युटी रहेछ, त्यो भएर चाहिँ उहाँ अलिकति अस्तव्यस्त भएर अलिकति आउन सक्नु भएन, आउनु भ्याउनु भएन। हामी चाहिँ अब हिँडिरहेको छौँ होइन। चाहिँ के छ कमलदह घुमिरहेको छ नि होइन, रमाइलो भइरहेछ
एकदम एकदम ठिक छ दाइ। ए चिलपारा भइरहेको एकदम इन्जोय भइरहेछ, मजा आइरहेछ।
एकदम होइन। ल ठिक छ, तर किचर किचर रहेछ नि।
यो बर्खामा आएपछि यस्तो भन्दै बर्खामा हिँड्ने किचड नसर्ने भन्ने हुन्छ र।
ल ठिक छ होइन, सनै पऱ्यो होइन,
सबै कुरा के गर्नु दाइ, सहने जानिरहेछौँ हामी।
सनै पर्ने रहेछ होइन,
पीडामाथि पीडा, ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी हिँड्नु परेको छ, हाँस्नु परेको छ।
नराखी हाँस्नु परेको छ। सही सही
कमलको एउटा फुल चाहिँ खुल्या रहेछ है त्यहाँ।
हेलो हेलो जीवन, त्यो छोडेर हाल गाडीमा
अँ यार लगिन्छ हामीलाई अहिले।
व्यवस्था हुन्छ त्यसको यार।
बाग्लुङ हुँदै पोखरा हुँदै आउने छ नि त खाने भइहाल्लाई।
माथि हेर्नु न, माथि किन हेर्नुहुन्छ, माथि हेर्नु न माथि कत्रो छ।
फाइनल हामी कमल दहको मन्दिरमा आइपुग्यौँ होइन। पछाडि आउँदै हुनुहुन्छ, अगाडि पनि गइराख्नु भएको छ टक्क लगाएर होइन।
ओइ गाउँहरू।
यहाँ हेर्न सक्नुहुन्छ दह।
सबभन्दा ठुलो घन्टी पहिला बजाएर जान्छ।
आमा डमा पनि बजाउनु रहेछ नि यार, डमा रहेछ यार, कत्रो बनाएको यार।
मेरो भिडियो बनाउँदा उपर जाने, उता जाने के पछाडि यता
जाम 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 ल।
कहाँ बुइको टोप्या घर देखिन्छ अरे क्या पानी मुनि। यहाँ रहेछ त।
टोपिया घर, कस्तो टोपिया घर?
कहाँ टोप्या घर देखिन्थ्यो अरे क्या पहिला, बुइको टोप्या घर देखिन्थ्यो क्या पहिला,
अब हात धोएर आएको त्यो पानीले पानी छोए पनि लटा परेला भनेर।
कहाँ टोपिया देखिन्छ? कहाँ लेखेको छ
कान्छाले भन्थ्यो कि
टोपिया घर देखिन्छ भनेर कहाँ लेखेको छ?
कहाँ देखिन्छ भने
कहाँ थाहा हुन्छ?
नानीहरू घर यहीँ हो।
सिस्ने, यहाँबाट सिस्ने जान कति लाग्छ?
लाग्छ, एक दिन लाग्छ।
आमा हाँ
माइला
माथि कहाँ नाच्छन् क्या?
त्यो त जाम के बिहा खाने माथि बिहा रहेछ कि जाम माथि बिहा खाने।
बिहा छ क्या हो त्यहाँ? पहिलेको पट्टि घर कहाँ छ त?
हेर्नु यो हेर्नु, यो चरा जस्तो बसेको नि हेर्नु, देख्नु चाहिँ डन्डा टिचमा छ अरे।
ए बिहा रहेछ अरे, साउनको महिना बिहा गर्ने।
तालसँग के बिहा
लास्टमा हामीलाई चाहिँ पानीले भेटायो होइन, देख्न सक्नुहुन्छ मसिनो खालको पानी परिरहेको।
लेखा पर्ने पानी हो क्या यो।
अब हामी फर्किन लाग्यौँ होइन। यहाँदेखि हामी चाहिँ रुकुमकोट, रुकुममै जाने भन्ने नि अरे
रुकुम खै रुकुम खलाङ्गा कता भन्यो,
रुकुम, अर्को रुकुम जाने फेरि होइन। त्यो भएर हामी चाहिँ निस्किँदै पूर्वी रुकुम त यही नै हो नि, यहाँदेखि त स्टार्ट अघि उतादेखि स्टार्ट भइसक्यो।
पूर्वी रुकुम। यो त पूर्वी रुकुमको सदरमुकाम भयो। र हामी चाहिँ भोलिको यात्रा
यहाँबाट अगाडि जान्छ। बुवा पछाडि आइराख्नु भयो होइन। अलिकति बुवा आजदेखि आजसम्म आज कति लगभग 4 दिन भइसक्यो यात्रामा हुनुहुन्छ होइन।
टकसेर भएको हुनाले
त्यो भएर अलिकति हिँड्नलाई अलिक गाह्रो गाह्रो भएको छ, तै पनि हिँडिराख्नु भएको छ। अब के गर्ने होइन, हिँड्नै पऱ्यो घुम्न आएपछि होइन। अब हेरौँ आजको बसाइ कस्तो हुन्छ, कहाँ हुन्छ। आज हामी यहाँ चाहिँ निस्किन्छौँ, यहाँ चाहिँ बस्दैनौँ, आज हामी गइरहेछौँ है त गाइजहरू।
पत्थरीको दबाई रहेछ, पाती रहेछ।
ल त हामी चाहिँ फाइनल्ली अब रुकुमबाट फर्क्यौँ है। यो चाहिँ रुकुमकोटबाट अब हामी चाहिँ अब कहाँ ज्वाइँ हामी जाने अब
रुकुमकोटबाट।
लुकुम लुकुम
लुकुम जाँदैछौँ हामी है। आज हाम्रो चाहिँ लुकुम बास हुन्छ है त गाइजहरू, लुकुम बास। फाइनल हामी चाहिँ यहाँ के अरे हाइड्रो पावरको नजिक एउटा हाइड्रो पावर छ होइन, त्यहाँ नजिक आयौँ।
हेलो हेलो
अब हामी गाडी रोकेर टक्क लगाएर उतातिर अब हेरेर जान्छौँ। यो देख्न सक्नुहुन्छ हाइड्रो पावर है त। यहाँनिर हाइड्रो पावरको पानी फ्लो ओभरफ्लो चाहिँ यता फाल्दो रहेछ, त्यो भएर हामी चाहिँ यता आएछौँ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैले फोटोसोटो खिच्ने यताउता गर्छन् होइन। यो देख्नु यो चाहिँ यो ओभरफ्लो पानी फालेको छ, त्यो मोटर देख्न सक्नुहुन्छ होइन। त्यहाँबाट यसरी त्यो माथि चाहिँ ओभरफ्लो देख्नुहुन्छ, माथि उफ्र टपमा बाहिर बाहिर पानी सेतो सेतो देखिन्छ नि, त्यो ओभरफ्लो भइरहेको पानी यसरी आएको छ। अब यो चाहिँ यहाँनिर यो घर छ नि, यसमा चाहिँ विद्युत उत्पादन भइरहेछ, तर अहिले चाहिँ बन्द रहेछ, त्यो भएर यतातिर यसरी आइरहेछ, देख्न सक्नुहुन्छ होइन। हाम्रो टिम चाहिँ यतातिर छ है त। उता पनि हाम्रो घुम्ती टोलीहरू छन्, तलतिर दुईवटा छन्, त्यो यसतिर बाइक होइन, यिनीहरू पनि घुम्ती टोली रहेछन्, हामी पनि घुम्ती टोली यसो घुम्दै घुम्दै आइरहेछौँ है, देख्न सक्नुहुन्छ। के ठाउँ अरे यो?
गरबाङ आयो क्या साथी, गरबाङ यस्तो बबाल ठाउँ हेर्न सक्नुहुन्छ। लुकुम गाउँ देख्न सक्नुहुन्छ। यो तलको चाहिँ बजार होइन, हामी चाहिँ बाटो हेर तलबाट छ, माथि चाहिँ यो पुरा बजार रहेछ होइन। हामी त्यहाँ तल यो सेतो देखिन्छ, त्यहाँदेखि आएको होइन। माथिको चाहिँ लुकुम जाने बाटो रहेछ
लुकुम
हेलो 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 गाइज,
होइन,
लुकुम
यस्तो खतरा बाटो रहेछ र।
लुकुम
पकासेर पनि त भूमि गाउँपालिका भन्नु
हामी आएको चाहिँ यो माथि भवन देखिन्छ, त्यहाँबाट यसरी यो बाटो भएर यसरी यो बाटोसम्म आएको, यसरी आएको होइन। यो माथि यो देख्न सक्नुहुन्छ, यो चाहिँ लुकुम है, यो लुकुमको गाउँ खतरा रहेछ, तर त्यहाँभित्र चाहिँ हामी जान सकेनौँ होइन। देख्न सक्नुहुन्छ यस्तो बबाल ठाउँ है त। हाम्रो चाहिँ यहाँ फोटो
ऊ पल्टेको बाइक यार।
हेर्ने त्यस्तै गरी एउटा अवस्था हेर, फोटो सुटिङ गर्ने काम भइरहेछ, फोटो सोटो सुटिङ गर्ने काम पल्ट्यो क्या, एउटा पल्ट्यो पनि साँच्चै भन्दा। हामी चाहिँ गाडी रोकेर त्यहाँ यसरी झाँक्री सङ्ग्रहालय हेर्न जान लाग्छौँ होइन।
सङ्ग्रहालय।
हामी चाहिँ यसरी गइरहेको छौँ, देख्न सक्नुहुन्छ होइन, टक्क कलर झाँक्री सङ्ग्रहालय हेर्न गइरहेको छौँ होइन। कस्तो हुने रहेछ, बबाल बबाल है है। हामी चाहिँ झाँक्री सङ्ग्रहालय हेर्न आयौँ, तर झाँक्री सङ्ग्रहालय बन्द, मेरो विचारमा पुरै बन्द रहेछ होइन। अब एकछिन हेरे जस्तो गरेर निस्किन्छौँ जस्तो छ, यहाँ चाहिँ बन्द रहेछ।
के हो मलाई झाँक्री लाग्ला जस्तो पुरा आङजिरिङ गरेको त कहाँ आउने होला यहाँ। फेरि अनुहार पनि प्योर मगर बनाइदिएको छ नि के बगालले फेरि यार नि,
झाँक्री सङ्ग्रहालय होइन, हाम्रो टोलीहरू यता आउँदैछ नि हेर्नलाई।
अनुहार पनि स्योर प्योर मगर छ क्या यार।
कस्तो बनाइदियो सेम टु सेम हेर्ने।
अझ आन्न
15-20 मिनट मान्छेहरू, 15-20 मिनट भन्थ्यो र। जय जानु जानुहोस् जानुहोस् क्या, होइन बाटो उस्तै छ उयो माथिसम्म
गाडी हिट भएन नजाने नि।
हो। 250 किलोमिटर, 250 मिटर जति लाग्छ उकालो, पुरै ठाडो उकालो रहेछ होइन। गाडीले नटानेर गाडीले चाहिँ सिङ्ग खाली खाली गाडी हिँडाल्यौँ। अब मेरो दाइ चाहिँ हिँड्न नसकेर यस्तो छ लोसे लोसे पारा होइन, हिँडिराख्नु भएको छ। अब गाडीसम्म जानलाई पनि अब लगभग 6-7 बिसौना 10-12 बिसौना बस्नुपर्ने भयो। हिँडिराख्नु भएको छ हिँड्न चाहिँ, तर सक्नु भएको छैन। हेर्न सक्नुहुन्छ, वेट गर्दै गर्दै हेर्दै वेट गर्दै हिँड्दै गइराख्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। यसरी हामी हिँडिरहेछौँ। भलकोटको, भलकोट के मेसी गाउँपालिका भलकोट
भलकोट के निसी गाउँपालिका भलकोट। निसी निसी निसी
निसी गाउँपालिका
निसी कहाँ रे
त्यही त निसी निसी गाउँपालिका भलकोट।
हेलो गाइस, हेलो है,
भलकोटमा आइपुग्यौँ होइन। अब चाहिँ हामी यहाँ आगो तापेर टक्क अर्ग्यानिक आगो तापेर बसिरहेछौँ, यस्तो मजा आइरहेछ। मेरो बुवा उता बस्नु भएको छ टक्क।
लोकल खाना खाएर अहिले होइन रमाइलो हुन्छ, रमाइलो गरिन्छ अहिले।
हाम्रो यहाँ साउनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ आगो बालेर हामीलाई व्यवस्था गरिदिइराख्नु भएको।
जौनको चिया ठर्रा पनि
ऊ खाम्ला तुम्बा खाम्ला नभए
यस्तो टक्क यस्तो है होइन।
तुम्बा पाइन्छ नि तताउँदै गर्छु न।
हामी यहाँ छौँ यसरी होइन,